तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रमसम्म 2078 वैशाख 11 गते हतार हतारमा उद्घाटन गरेको धरहरा निर्माणको काम अझै सम्पन्न हुन सकेको छैन। आफ्नो कार्यकालमा धरहरा उद्घाटन भएको हो भन्ने देखाउनका लागि हतारमा तत्कालीन प्रधानमन्त्री ओलीले धरहरा उद्घाटन गरेका थिए। उनले उद्घाटन गरेको पनि 3 वर्ष बित्यो, तर धरहरा निर्माणको काम बल्ल अन्तिम चरणमा पुग्दैछ। शहरी विकास तथा भवन निर्माण विभागका अनुसार अहिले धरहरा निर्माणको 96% काम सम्पन्न भएको छ। यस्तै बाँकी काम आगामी असोज मसान्तसम्म सम्पन्न हुने विभागले जनाएको छ।
अहिलेसम्मको भौतिक प्रगति हेर्दा 96% भन्दा बढी पुगिसकेका छ। सिभिल वर्क सम्पूर्ण काम सकिसकेका छ धरहरापट्टिको पार्टको भने केही फिनिसिङको, केही अब सिलिङका कुराहरू, केही फ्लोरिङका कुराहरू the mint म्युजियमपट्टि बाँकी रहेको हुँदैछ, त्यो पनि धेरै बाँकी छैन। त्यसैले गर्दा अब यतापट्टिको बाँकी काम के त भन्दाखेरि हाम्रो त्यहाँ इलेक्ट्रिकल र मेकानिकल पार्टहरूको कामहरू भइरहेछ। इलेक्ट्रिकल वायरिङ पनि अलमोस्ट धेरै सकिसकेको अवस्था छ। अब त्यसलाई कनेक्सन गर्ने, प्यानल बोर्डहरू फिटिङ गर्ने यो कामहरू बाँकी हो। अब हामीले असोज मसान्तसम्म उसलाई म्याद दिएका छौँ, त्यो म्यादभित्र सकिन्छ।
धरहरा निर्माणको ठेक्का पाएको GIETC Raman जेबीले 3 अर्ब 45 करोड रुपियाँको लागतमा धरहराको निर्माण गर्ने प्रस्ताव गरेको थियो। कम्पनीले निर्माणको काम 2 वर्षको अवधिमा सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि निर्माण सुरु भएको 8 वर्ष हुने लाग्दा पनि स्तम्भको कामले मात्र पूर्णता पाएको छ। स्तम्भ बाहेक अन्य संरचना भने निर्माणाधीन अवस्थामै छन्। विभागका अनुसार जग्गा विवाद, कोरोना काल, सम्झौतामा समावेश गरिएका विद्युतीय सामग्री किन्नमा ढिलाइ लगायतका कारण निर्माण सम्पन्न हुन नसकेको हो। यस्तै अहिले पनि महानगरले निर्माणाधीन धरहरा परिसरमा निशुल्क पार्किङको व्यवस्था गरेको छ, जसको प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण पूरा नभई पार्किङ सञ्चालन गरेको भन्दै विरोध जनाए, जसकारण अहिले स्थानीय र केन्द्र सरकारबीच विवाद भइरहेको छ, जसले पुनर्निर्माणको काम समयमै सकिन्छ भन्ने अवस्था नभएको विभागको ठहर छ।
तल कार्बनको कमी हुन्छ, गाडी एक गाडीले पनि अक्सिजन कन्ज्युम गरेर कार्बन डाइअक्साइड फाल्छ। त्यो कार्बन डाइअक्साइडलाई बाहिर फाल्ने र बाहिरको फ्रेस एयर चाहिँ भित्र इन्जेक्ट गर्नुपर्छ ट्रिपल बेसमेन्टमा। त्यो कामको लागि अहिले काम भइरहेको छ। अब यो काम सकिएपछि बिजुलीको काम र यो काम सिद्धिएपछि हाम्रो काम त्यहाँको सिद्धिन्छ। अब रह्यो कुरो यहाँले अब भनिहाल्नुभयो, त्यहाँ अब गाडी पार्किङ पनि मोटरसाइकल, विशेष गरी मोटरसाइकल पार्किङ पनि चलिरहेको छ। त्यसले गर्दा केही काममा अब सोचेअनुसार जुन गतिमा हुनुपर्थ्यो त्यो कामलाई पक्कै पनि बाधा भएको भन्ने महसुस तपाईँले पनि गर्नुहुन्छ।
यस्तै कानुनका जानकारहरूले पनि केन्द्रीय सरकार र स्थानीय सरकारबीच समन्वयनको अभाव हुँदा काममा सधैँ ढिलाइ हुने प्रवृत्ति दोहोरिने गरेको आरोप लगाए, जुन अहिले धरहरा निर्माणमा पनि भइरहेको उनीहरूको दावी छ।
यो नेपालमा विकास भनेको प्रतिस्पर्धा छ, कसले उद्घाटन गर्ने, कसले चाहिँ शिलान्यास गर्ने। विकासमा यहाँ कसैको ध्यानै छैन। भूकम्प गएको 72 सालमा अहिले लगभग 10 वर्ष हुन लागिसक्यो। यो बिचमा धरहरा बन्न कहिले बन्न दिने, कहिले नदिने, कहिले कस्तो धरहरा बन्ने, कहिले कसले बनाउने भन्ने कुरामा पनि विवाद थियो। यस बिचमा धरहरा बन्यो, बनिसकेपछि बनेर सम्पन्न नहुँदै यसको उद्घाटन भइसक्यो। उद्घाटन भएको पनि यतिका वर्ष भइसक्यो। धरहरा बन्दा बन्दै मेरो मनमा आज यहाँ म पासिङ गर्दै गर्दा यो बनेको संरचना, सुरुमा बनेको संरचना पुरानो भइसक्यो, अब त्यसलाई मर्मत गर्ने बेला भइसक्यो, तर कतै संरचना बन्दैछ, त्यही बेलाकै संरचना हो यो। त्यसले गर्दाखेरि चाहिँ यो नेपालमा विकासमा जहिले पनि राजनीति हुन्छ। अब नेताहरूले गर्दैनन्, उसलाई दोष लाग्यो, उसलाई दोष लाग्यो, खालि दोषको मात्रै कुरा छ।
42 रोपनी क्षेत्रफलमा निर्माण गरिएको धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जलफोहरा, प्रदर्शनी हल, पार्किङ स्थल, समेना गृह, 22 धारा, पुस्तकालय लगायतका संरचना अझै निर्माणाधीन अवस्थामै छन्, जुन असोज मसान्तसम्म निर्माण सम्पन्न गर्ने योजना बनाइएको छ। तर धरहरामा भइरहेको पार्किङका कारण केन्द्रीय सरकार र महानगर बीचको विवादले असोज मसान्तसम्ममा सम्पूर्ण निर्माण सकिनेमा आशंका पैदा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अप्सरा पौडेल, काठमाडौँ।